जयमसीह सबैजनालाई। आज लामो समयपछि मण्डली परिवारसँग यसरी जुट्ने मौका परमेश्वरले दिनुभयो अनि यो निम्तको लागि र एरेन्जमेन्टको लागि धन्यवाद छ। अनि यो अहिलेको जुन समय परिस्थितिबाट हामी गइरहेका छौँ, त्यो परिस्थितिमा परमेश्वरले साँच्चै नै एउटा यो टेक्नोलोजी हामीलाई दिनुभयो, जसले गर्दा हामीले विभिन्न ठाउँहरूमा रहेका मानिसहरूसँग हामीहरू जोडिन पाएका छौँ र साथै परमेश्वरलाई धन्यवाद छ। र यसरी टाढो नजिकमा सेवकाई गर्ने, परमेश्वरको वचन बाँड्ने मौका मैले पाइरहेको छु। र यही सिलसिलामा केही समय अगाडि मलाई नवीन भाइले कन्ट्याक्ट गर्नुभएको थियो र उहाँले भन्नुभयो, अनि म खुसी छु, यो उत्साहित भएको छु र मण्डली परिवारसँग जोडिने मौका पाउँदाखेरि र साथै परमेश्वरको वचनबाट बाँड्ने मौका यो पाएको लागि। र आजको वचनको सन्दर्भमा कुरा गर्दाखेरि हामीहरू जुन परिस्थितिबाट, जुन अवस्थाबाट भएर गइरहेका छौँ, हामीले गएको वर्षदेखि यो जुन प्रकारको पेन्डेमिक सुरु भयो, मानिसहरू घरमा बन्द भएर बसेका छन्, आवत जावतहरू बन्द भइरहेको छ। यस्तो अवस्थामा हामीले मानिसहरूको लागि प्रार्थना गरेका छौँ, सिचुएसनहरूको लागि, यो अवस्थाको लागि प्रार्थना गरिरहेका छौँ र गर्दा गर्दै गएको वर्षभन्दा सायद यस वर्ष हामीले हाम्रै छेउमा, नजिकमा, परिवारमा, आफन्तमा या चिने जानेकोमा, मण्डलीमा धेरै मानिसहरू यो बिमारमा परेका अथवा परिवारका सदस्यहरू गुमाएको अवस्थाहरू छ। एउटा दुःखद कुरा हो। सँगसँगै मण्डलीहरू धेरै जागरुक भएका छन्, जहाँनिर प्रार्थना भइरहेको छ। अनि हामीलाई सायद प्रश्न हुनसक्छ, हामीले प्रार्थना गरेका छौँ, किन यो भइरहेको छ? अनि हामी यहाँ बेङ्गलोरमा जुन मण्डलीमा जान्छौँ त्यहाँनिर हाम्रो महिनामा एउटा प्रार्थना हुने गर्थ्यो, तर गएको वर्ष यो जब पेन्डेमिक सुरु भयो, लकडाउन सुरु भयो, अनि हरेक दिन साँझमा मण्डली मिलेर प्रार्थना गर्ने गरिरहेको छ। अनि यस्तै अरू धेरै मण्डलीहरूमा यो कुरोहरू भइरहेका छन्, साप्ताहिक रूपमा धेरै मण्डलीहरू आएर प्रार्थना गरिरहेका छन् र यति हुँदाहुँदै पनि हामी यो अवस्थामा छौँ। अनि त्यस्तो अवस्थामा रहँदाखेरि हामीले गर्नुपर्ने अथवा सोच्नुपर्ने कुरा के हो, अथवा हामीले प्रार्थना गरेका छौँ, परमेश्वरले किन सुन्नु भएको छैन भन्ने प्रश्न पनि विश्वासीहरूमा, मण्डलीहरूमा आउँछ। अनि र यो कोभिड सँगसँगै अरू कारणले पनि मानिसहरू हामी गुमाइरहेका छौँ, आफन्तमा, नजिकको चिनाजानामा, मण्डलीमा धेरैजना। अनि यस्तो अवस्थामा हामी लगातार प्रार्थना गरिरहेका छौँ अनि यो प्रार्थना गरिरहनु पर्ने विषय हो। अनि जब मैले सुरुमा मलाई लागेको थियो, मैले सायद यो कलस्सीको जुन खण्ड आज हामीले पढ्यौँ 7 पददेखि, त्योभन्दा अगाडि पौलले प्रार्थनाको विषयमा कुरा गरेको छ। अनि म त्यहाँबाट मनन गर्दै थिएँ, तर मनन गर्दै गर्दा मैले अलिक तल गएर यो जुन खण्ड मैले छाने, अनि त्यो आज हामीले अघि नयाँ नियमको पाठ पढ्दाखेरि पढेका छौँ। सायद तपाईँहरू धेरैलाई अब यस विषयमा यो पाठबाट चाहिँ हामी आज के सिक्छौँ भन्ने प्रश्न भएको हुनसक्छ। मलाई जहाँसम्म लाग्छ धेरैजनाले वचनको यो खण्ड, यस्तो खालको खण्डहरूबाट वचन सुन्नु भएको छैन, या सायद आफैले बाइबल पढ्दा पनि कति ध्यान दिएर पढ्नु भएको छ मलाई थाहा छैन। अनि यसकारण आजको वचन जुन मैले छानेको छु त्यो खण्डबाट मैले दुईवटा कुरा गर्ने विचार गरेको छु। पहिलो कुरो चाहिँ के हो भने त्यहाँबाट हामी के सिक्न सक्छौँ त्यसलाई हामी हेर्नेछौँ। दोस्रो चाहिँ यदि तपाईँहरूले बाइबल पढ्दाखेरि यो जुन अन्तिम अभिवादनहरू यो पत्रहरूमा हामी धेरै देख्छौँ, या सुरुको अभिवादनहरू सायद हामीले त्यति गौर गरेर पढ्दैनौँ या ध्यान दिँदैनौँ अथवा त्यसलाई हामी छोड्छौँ। अनि सायद कुनै कुनै पत्रमा अलिक छोटो पनि छ, अनि यो कलस्सीको पत्रमा अलि लामो छ, 7 देखि 18 पदसम्म हामी त्यो अभिवादनको त्यहाँ धेरैजना मानिसहरूको नामहरू उल्लेख गरिएको पाउँछौँ। तर ती नामहरूमध्ये कतिजनाको बारेमा हामीलाई थाहा छैन, किनभने हामीले त्यसलाई अध्ययन गरेका छैनौँ। अनि यस कारणले गर्दा त्यो मानिसहरूको बारेमा थाहा पाउनु, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ कस्तो प्रकारले सेवा सहभागी हुन सक्छौँ भन्ने कुरोलाई बुझ्ने कोसिस गर्नेछौँ। अनि दोस्रो पक्ष चाहिँ के हो भने तपाईँहरूले अब उपरान्त बाइबल पढ्दा बाइबलको त्यो नछोडी बाइबल भित्रैबाट गर्ने त्यो विषयमा पनि सिक्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ हामी जब बाइबलमा परमेश्वरका सेवकहरूको बारेमा कुरा गर्छौँ, हामी पावलको बारेमा, पत्रुसको बारेमा या यूहन्नाको बारेमा, उनीहरूको बारेमा चर्चा गर्छौँ, उनीहरूले लेखेको पत्रहरू पढ्छौँ। तर यी मानिसहरूसँग, पावलसँग, पत्रुससँग यस्ता मानिसहरू थिए जोहरूले त्यो सेवकाईलाई अगाडि बढाउनलाई ठुलो योगदान पुर्याएका थिए, ठुलो भूमिका खेलेका थिए। त्यही प्रकारको योगदान हामीहरूले पनि आफ्नो आफ्नो ठाउँबाट गर्न सक्छौँ, जुन कुरालाई हामीले अनदेखी गरिरहेका छौँ या हामीले त्यसलाई ध्यान दिएका छैनौँ, त्यसलाई हामी हेर्ने कोसिस गर्नेछौँ। अनि यस कारणले गर्दाखेरि हामी 7 देखि 18 पढ्छौँ, त्यहाँ धेरै मानिसहरूको बारेमा लेखिएको छ। अनि यो कुरा चाहिँ पावलले किन लेखे त कलसीको मण्डलीलाई भन्ने कुरोलाई हामी बुझ्ने आज प्रयास गर्नेछौँ। र त्यो बुझ्ने सिलसिलामा नै हामीहरूले त्यहाँबाट सिक्न सक्ने कुराहरू गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ पावलले यहाँनिर हामी के देख्छौँ भन्दाखेरि पावलले योभन्दा अगाडि, जसरी अघि मैले भने, पावलले चाहिँ योभन्दा अगाडि 4 अध्यायको दोस्रो पददेखि चाहिँ प्रार्थनाको बारेमा कुरा गरेका छन्। प्रार्थना किन गर्नुपर्छ र कसरी गर्नुपर्छ, अनि त्यही सिलसिलामा यो पत्रलाई उनले टुङ्ग्याएका छन् र कुनै बेला मौका भयो भने हामी त्यसमा पनि अध्ययन गर्नेछौँ। अनि र जुन कुरो मैले भने सायद हामी धेरैले त्यसलाई सिक्छौँ, अनि मैले पनि, किनभने मैले आफैले पनि धेरैचोटि त्यस्तो खण्डहरूबाट प्रचार गर्ने प्रयास गरेको छुइनँ, किनभने त्यसलाई अलिक बढी हेर्नुपर्ने अवस्था हुन जान्छ अनि सिक्नुपर्ने अवस्था हुन जान्छ। अनि हामी आफै पढ्दाखेरि पनि ध्यान दिँदैनौँ अनि प्रचारहरू कम्ती नै त्यहाँबाट सुन्छौँ। तर यो खण्डबाट आज हामीहरू केही कुरा सिक्नेछौँ। अनि त्यो चाहिँ के हो त भन्दाखेरि यो व्यक्तिहरूको बारेमा पढ्दाखेरि चाहिँ हामीहरू उत्साह, वास्ता, समर्पण र प्रार्थनाको कुरा गर्छौँ। उत्साह, वास्ता, समर्पण र प्रार्थना एउटा ख्रिस्टीय मित्रहरूको समूह भनेर हामी यसलाई बुझ्न सक्छौँ। मैले यसलाई त्यसरी टाइटल राखेको छु, क्रिस्चियन मित्रहरूको समूह जहाँ उत्साह, वास्ता, समर्पण र प्रार्थना हामी देख्छौँ। अनि त्यही विषयमा आज हामी अध्ययन गर्नेछौँ। र त्यो यो वचनको भागमा, वचन अघि हामीले पढिसकेका छौँ र वचनको यसलाई विस्तृतमा जानु अगाडि हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि, तपाईँ हामीसँग हुनुभएको लागि धन्यवाद छ। अनि यो समयको लागि मण्डलीको निम्ति तपाईँलाई धन्यवाद छ। यो अलि विपरीत परिस्थितिमा पनि हामीहरू यसरी यो टेक्नोलोजीद्वारा यसरी सहभागी हुन सक्यौँ र सङ्गतिमा आउन सक्यौँ। अनि हामी तपाईँको वचनबाट हेर्न लागेका छौँ। वचन तपाईँको अनि तपाईँ हामीसँग बोल्नुहोस्। अनि साथै यो टेक्नोलोजीको लागि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र यसरी हामी टाढा नजिकमा रहेर आफ्नै आफ्नै घरहरूमा रहेर पनि यसरी एकसाथ जुट्न सकेका छौँ। अनि यसको लागि पनि तपाईँलाई धन्यवाद दिन्छौँ। र यो सेवा सङ्गतिको अवधिभरि, वचनको अवधिभरि हामीलाई सबै यो इन्टरनेट सुचारू रूपमा चल्न सकेको होस् र कुनै पनि बाधा विघ्न बिना हामी तपाईँको वचनबाट सिक्न सकौँ भनी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ हाम्रो प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा, आमेन। र मैले भने कि हामी यहाँनिर चाहिँ एउटा ख्रिस्तीय समूह, एउटा मित्रताको समूह अथवा परमेश्वरको मिसन काममा काम गर्ने समूहहरूको बारेमा चर्चा गर्नेछौँ, जहाँ चाहिँ हामीले उत्साह, वास्ता, समर्पण र प्रार्थना यी चारवटा कुरोलाई हेर्नेछौँ। र जुन हामीले अघि पढेको खण्ड छ कलसी 4 अध्यायको 7 देखि 18, यसलाई हामीले चार भागमा हेर्नेछौँ। र त्योभन्दा पहिला यो कुरो आउनको लागि चाहिँ हामीले कलसीको पत्रलाई अलिकति बुझ्नु आवश्यक पर्छ। त्यो चाहिँ के हो भन्दाखेरि कलसीको पत्रमा चाहिँ हो, पूर्ण पत्रमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ कलसीमा पावलले जोड दिइराखेको कुरो चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी ख्रिस्टमा पूर्ण छौँ, हामी ख्रिस्टमा पूर्ण छौँ र उहाँमा नै परमेश्वरको, उहाँमा शरीरमा नै परमेश्वरको वास हुन्छ भनेर पावलले जोड दिएको कुरा पाउँछौँ। अनि यो किन आवश्यक पर्यो भने त्यति बेला जब कलसीमा मण्डली सुरु भयो अनि त्यो सुरु भएको मण्डलीमा चाहिँ पछि गएर झुटा शिक्षाको कामहरू भएको थियो, झुटा शिक्षा मानिसहरूले ल्याए। किनभने यो पत्र लेखेको समयमा पावल चाहिँ रोममा कैदमा थिए अनि उनले रोमको कैदबाट यो पत्र लेखेका हुन्। यसैले हामी यसलाई प्रिजनल एपिसल पनि भन्छौँ अथवा कैदबाट लेखिएको पत्र। अनि यो बाहेक एफिसी, फिलिपी अनि फिलोमन अरू तीनवटा पत्र, जम्मा चारवटा पत्र पावलले रोममा कैदमा हुँदा लेखेको हामी पाउँछौँ। र यो कुरो चाहिँ त्यहाँका मानिसहरूले चाहिँ के भन्नु थाल्यो, येशू ख्रीष्ट चाहिँ मर्नुभएको, शरीरमा जो मर्नुभयो उहाँ चाहिँ परमेश्वर होइन भन्ने शिक्षा लिएर आएका थिए। अनि यस कारणले गर्दा त्यसलाई सम्झाउनलाई पावलले यो पत्र लेखेको हुन्, जो चाहिँ हामी कलसीको सुरुदेखि एक अध्यायदेखि पढ्दै गयो भने यो कुरो पाउँछौँ। र यहाँ के भन्छ भन्दाखेरि चाहिँ हामी ख्रीष्टमा पूर्ण छौँ र अथवा ख्रीष्टमा सिद्ध हुनलाई अथवा ख्रीष्टमा पूर्ण हुनु नै हरेक क्रिस्चियनहरूको गोल हो, लक्ष्य हो। हाम्रो क्रिस्चियन जीवनको लक्ष्य चाहिँ के हो भने ख्रीष्टको कदसम्म पुग्नु। एफिसीमा चाहिँ छ ख्रीष्ट यसको कदसम्म। अनि हामीले कलसीमा पढ्यो भने चाहिँ ख्रीष्टमा पूर्ण हुनलाई अथवा ख्रीष्टमा सिद्ध हुनु चाहिँ हाम्रो लक्ष्य हो। जब हामी येशू ख्रीष्टमा आउँछौँ, ख्रीष्टमा सिद्ध हुने हाम्रो लक्ष्य हो। अनि त्यस्तै प्रकारले सबैजना त्यस्तै हुनु हो त होइन। अनि हामी हरेकको आफ्नो आफ्नो कामहरू छ, हरेकलाई परमेश्वरले विभिन्न कारणबाट विभिन्न अवस्थाबाट बोलाउनु भएको छ। अनि त्यो अवस्थामा चाहिँ हामी कसरी विभिन्न क्षेत्रबाट सेवकाई गर्न सक्छौँ त? कहिले कहिले हामी परमेश्वरको सेवामा सहभागी हुने भनेको चाहिँ पास्टर भएर या पुलपिटमा उभिएर या वर्सिपमा गीत गाएर मात्रै हुन्छ भनेर सोचिराखेका हुन्छौँ, तर धेरै प्रकारले परमेश्वरको सेवा गर्न सकिन्छ भन्ने नमुना हामी अहिलेको खण्डमा पढ्छौँ। अनि त्यही कुरो पावलले त्यहाँ सिकाएको हामी पाउँछौँ। र अब यसलाई हामीले यो पावलको जुन अभिवादन छ, अन्तिम खण्ड छ, यसमा पावलले यो केही कुराहरू बताएका छन्। अनि जस्तो मैले अघि भने जस्तै कतिवटा पत्रहरूमा यो खण्ड अलिक छोटो छ, तर रोमीको किताबमा गयौँ भने हामीले पुरा 16 अध्यायमै यो कुरा पाउँछौँ। 15 को अन्तिम अन्तिमदेखि नै पावलले त्यो झन् धेरै लामो छ, सायद त्यसलाई चर्चा गर्ने हो भने वचनको भागमा सकिँदैन, त्यसलाई सायद बाइबल स्टडी को समयमा हामीले अध्ययन गर्नुपर्ने हुन्छ रोमी 16बाट। तर यहाँ चाहिँ हामीहरू केही कुरो सिक्न सक्छौँ। र यहाँनिर हामीहरू अघि हामीले पढ्यौँ कि पहिलो कुरो चाहिँ हामी के पाउँछौँ भन्दाखेरि एउटा उत्साह दिने के भन्छ मेसेन्जर अथवा उत्साह दिने दूत अथवा उत्साह दिने व्यक्तिको बारेमा हामी सबभन्दा पहिला पढ्छौँ। अनि त्यो चाहिँ 7 देखि 9 सम्म, त्यहाँनिर 7 देखि 9 सम्म चाहिँ पावलले दुईजना मानिसहरूको कुरा गरेको हामी पाउँछौँ। अनि त्यो दुईजना मानिसहरू चाहिँ को हुन् भन्दाखेरि एउटाको नाम चाहिँ टाइकिकस हो र अर्कोको नाम चाहिँ ओनेसिमस हो। अनि यो दुईजनाको बारेमा चाहिँ हामी यहाँ के सिक्छौँ त? जसरी अघि हामीले पढ्यौँ, यहाँनिर चाहिँ टाइकिकस पहिलो 7 पदमा भन्छ, टाइकिकस ख्रीष्टमा प्रिय भाइ हुन्, प्रभुमा उनी एक विश्वासी सेवक र मेरा सहकर्मी हुन् र मसित घटेका सबै कुराको बारेमा उनले तिमीहरूलाई भन्नेछन्। त्यसैले म उनलाई तिमीहरूका पठाउँदैछु कि हामी के कस्तो अवस्थामा बाँचिरहेका छौँ त्यो तिमीहरूले जान भन्ने म चाहन्छु, तिमीहरूको उत्साहको निम्ति म पठाउँदैछु। अब यो टाइकिकस भन्ने मान्छेको बारेमा नयाँ नियममा हामीहरू 5 ठाउँमा पढ्न पाउँछौँ, 5 ठाउँमा पढ्छौँ। अनि एउटा चाहिँ प्रेरितको 20 अध्यायको 4 पदमा, एफिसीको 6 अध्यायको 21-22 मा, तीतस 3 को 12 मा अनि दोस्रो तिमोथी 4 को 12 मा, अनि साथै अहिले हामीले पढेको खण्डमा पनि टाइकिकसको बारेमा पढ्छौँ। अनि यो चाहिँ पावलसँग सेवा गर्थे र हरेक पल्ट पावलको खबरहरू लिएर मानिसहरूकोमा पुग्ने काम गर्थे। सायद मलाई थाहा छैन, जस्तो अहिले हामीहरू यति टाढोबाट पनि यहाँनिर जोइन गर्न सक्छौँ। हाम्रो आउने पुस्ताको हाम्रो नानीहरूको अझै नानीहरू आयो भने उनीहरूले भन्ला पावलले किन त्यो टाइकिकसलाई पठाएको, वाट्सएप गरेको भए हुन्थ्यो या फेसबुक वालमा हालेको भए हुन्थ्यो भनेर भन्ने समय आउनु सक्छ, सायद हामीले बुझ्दैनौँ। तर त्यति बेला समयमा चाहिँ रोमदेखि कलसीको ठाउँमा यो लगभग 1500 किलोमिटर टाढो पैदल हिँडेर यो खबर लानुपर्ने कुरो हो। अनि त्यो त्यति सजिलो कुरो होइन। अनि त्यो समयमा त्यो खबर लाने मानिस विश्वासयोग्य हुनु जरुरत पर्दथ्यो। अनि यहाँनिर चाहिँ पौलले यो मान्छेलाई केही विशेषताहरू दिएको छन्, केही उसको असल कुरोहरू गरेका छन्। पहिलो कुरो त पौलले के भन्छ भने ऊ चाहिँ एउटा प्रिय भाइ हुन्। पौलसँग सेवाकार्य गर्थे, पौल जस्तो ठुलो प्रचारक अथवा लेखक थिएनन्, तर उनले पौलको निम्ति विश्वासयोग्य तरिकाले पौलको खबरलाई लिएर गएका थिए। अनि त्यो खबर लाने मान्छेले ठिकसँग खबर पुर्याएन भने मानिसहरूमा अन्यलता हुन सक्छ। अनि यहाँ चाहिँ पौललाई भन्छ यिनी चाहिँ मेरा प्रिय भाइ हुन्, एउटा दाजुभाइ जस्तो त्यो रिलेसनसिपमा, त्यो नातामा, त्यो सम्बन्धमा उनीहरू पुगेका थिए। पौलको आफ्नै भाइ होइन, तर एउटा सहकर्मी, तर एउटा भाइ जस्तो सम्बन्धमा उनी थिए। दोस्रो के भन्छ भने उसको उनी प्रभुमा एक विश्वासी सेवक हुन्। दोस्रो चाहिँ के हो भने प्रभु विश्वासी सेवक हुन्। मैले अघि भने नि 1500 किलोमिटर टाढो उनी चिठी लिएर जान्छन्, त्यो मण्डलीको सुधारको निम्ति, मण्डलीको आवश्यकतालाई सम्बोधन गरेको पत्र लिएर जाँदैछन्। त्यो पत्र नपुग्नु त्यहाँको निम्ति समस्या हुन्थ्यो। अनि त्यति बेलाको समयमा यसरी कैयौँ दिनको यात्रा गरेर जाँदाखेरि बाटोमा बिमारी पर्नु सक्थ्यो, बाटोमा केही चोर डाकुहरूले उनीहरूलाई केही गर्नु सक्थ्यो, लुटपाट गर्नु सक्थ्यो। त्यो सबै अवस्थामा त्यो एउटा रिस्क लिएर, त्यो एउटा जोखिम उठाएर जाने मान्छे विश्वासी सेवक। अनि पौलले भन्छ अनि उनी चाहिँ मेरा सहकर्मी पनि हुन्, सहकर्मी पनि हुन्। अनि त्यो काम उनले गरेको हामी पाउँछौँ। अनि पौलले यहाँनिर जुन भन्दैछ, जुन बेला पौलले यो पत्र, टाइकिकसले यो पत्र लिएर जाँदै थिए, त्यति बेला अर्को दुईवटा पत्र पनि लिएर जाँदै थिए, एफिसियनहरूलाई लेखिएको, एफिसीहरूलाई लेखिएको पत्र र फिलोमनलाई लेखिएको पत्र। किनकि फिलिप्पी चाहिँ यो त्यहाँ अर्कै व्यक्ति गएको हामी पाउँछौँ, तर यो तिनवटा पत्र लिएर टाइकिकस र ओनेसिमस गएको हामी पाउँछौँ। अनि यहाँ चाहिँ उनलाई एउटा सहकर्मीको रूपमा पौलले हेरेको हामी पाउँछौँ। पौलले भनेन कि यो चाहिँ एउटा चिठी लाने मान्छे हो, अनि हामीलाई लाग्छ चिठी जसले पनि लानु सक्छ, जसको हातमा पठाउँदा पनि के बिग्रिने र, तर होइन, त्यहाँ पनि एउटा विश्वासयोग्य सेवकको जरुरत पर्छ। अनि सँगसँगै उनीहरूले उसको काम चिठी लानु मात्रै थिएन। 8 पदमा हामी के भन्छौँ भन्दाखेरि पौल, मैले भने पौल त्यति बेला कैदमा थिए। अनि कैदमा भएको बेलामा पौलको वास्ताको निम्ति कलसीबाट हामीहरू के अरे यो कलसीकोबाट एपाफ्रास भन्ने मानिस रोम गएको हामी पाउँछौँ। अनि उनीबाट नै पौलले कलसीको खबर पाएका हुन्। अनि त्यो खबरको आधारमा पौलले यो पत्र लेखेका थिए भने अब यो अवस्थामा त्यहाँका मानिसहरूलाई, त्यो कलसीको मण्डलीलाई पौलको बारेमा केही सुर्ता लागेको थियो, ऊ कैदमा छ, के छ, कस्तो अवस्थामा छ। अनि उनीहरूले आफ्नो मण्डलीको अगुवा एपाफ्रासलाई रोम पठाएका थिए। त्यस कारणले गर्दा उनीहरूलाई एउटा उत्साहको खबर दिनुपर्ने थियो। अनि यहाँनिर पौलले टाइकिकसलाई छान्छ, किनभने पौलले 8 पदमा यहाँ हामी पाउँछौँ कि उनीहरूले भन्छ हामी कस्तो अवस्थामा छौँ त्यो तिमीहरूले जान भन्नको निम्ति चाहिँ तिमीहरूको उत्साहको निम्ति म तिमीहरूलाई उनलाई पठाउँदैछु। एउटा यस्तो मान्छे जसले गएर एउटा अप्ठ्यारो परिस्थितिमा पनि एउटा उत्साहको, आशाको खबर लानु सकोस्। अनि त्यो चाहिँ टाइकिकस थियो। अनि दोस्रो मान्छे हामी यहाँ पाउँछौँ ओनेसिमस। अनि उनलाई पनि पौलले भन्छ, यहाँनिर चाहिँ ओनेसिमसको बारेमा पौलले भन्छ, ओनेसिमस पनि एकजना विश्वासयोग्य प्यारो भाइ हुन् अनि उनी तिमीहरूकै समूहका हुन्। र टाइकिकस र ओनेसिमसले यहाँको हालखबर भन्नेछन्। यहाँ पनि उसलाई विश्वासयोग्य र प्यारो भाइ भनेर पौलले भनेको पाउँछौँ। तर तपाईँले फिलेमोनको पत्रमा 10 देखि 16 पद, जहाँ एक अध्याय मात्रै छ, त्यहाँ पढ्नुभयो भने ओनेसिमसको बारेमा पाउनुहुन्छ। ओनेसिमस चाहिँ यो फिलोमनको घरमा काम गर्ने एउटा स्लेभ थिए, दास। अनि ऊ त्यहाँबाट भागेर गएका थिए। के कारणले भागे हामीलाई थाहा छैन, तर ऊ कसरी हो रोममा पुगेको थियो। अनि त्यहाँ पावलले भेट्दछ। अनि पावल कैदमा थियो, कैदमा उसले भेट्छ। अब सायद उसले के गर्यो हामीलाई थाहा छैन। अनि अब सायद ओनेसिमसको घरबाट उसले केही चोरेर भागेको हुनसक्छ।
किनभने पावलले फिलेमोनलाई भन्छ यदि उसले केही खराबी गरेको छ भने त्यो हिसाब म तिरिदिन्छु भनेर पावलले भनेको पाउँछौँ यो 10 देखि 16 मा। त्यसको मतलब चाहिँ ऊ एउटा दास थियो, एउटा स्लेभ थियो, बेचिएको मान्छे। तर जब ख्रिस्टमा आयो ऊ अब एउटा भाइ भयो। अनि पावलले फिलेमोनलाई पनि लेख्छ कि उसलाई भाइ जस्तै ग्रहण गर। अनि यो फिलेमोन चाहिँ कलसीको मण्डली जुन ठाउँमा थियो त्यही ठाउँमा बस्ने, कलसीमै बस्ने मान्छे हो, त्यो नजिकैको ठाउँ हो, त्यही क्षेत्रमा। अनि त्यहाँ हामी पठाएको पाउँछौँ। अनि हामी के देख्छौँ भनेदेखि यहाँनिर चाहिँ यो एउटा ओनेसिमसको बारेमा दुईटा कुरो हामी हेर्छौँ। एउटा चाहिँ ऊ दास थियो, त्यति बेला मानिसहरूले दासलाई किन्ने बेच्ने गर्थ्यो, ऊ एउटा किनिएको दास, उसको आफ्नै जीवन थिएन, ऊ स्वतन्त्र थिएन। दोस्रो, उसले केही खराबी गरेर ऊ त्यहाँबाट भागेको थियो, उसले त्यहाँबाट केही खराबी गरेको थियो। तर जब एउटा मान्छे ख्रिस्टमा आउँछ, उसको पृष्ठभूमि जेसुकै भए पनि, उसको ब्याकग्राउन्ड जेसुकै भए पनि, अब ऊ एउटा काम लाग्ने सेवक भएको हामी पाउँछौँ, काम लाग्ने सेवक भएको हामी पाउँछौँ। अनि यो दुईजनाको जीवनबाट हामी के देख्छौँ भने एउटा व्यक्तिहरूको पृष्ठभूमि जेसुकै हुनसक्छ, ऊ एउटा काम नलाग्ने व्यक्ति हुनसक्छ, तर ख्रिस्टमा ऊ एउटा असल सेवक बन्न सक्छ। यस कारणले गर्दाखेरि एउटा असल सेवक बन्नलाई तपाईँको पृष्ठभूमिले तपाईँलाई छेक्दैन, तपाईँ कुन अवस्थाबाट आउनुभयो त्यसले छेक्दैन, तपाईँको विगत कस्तो थियो त्यसले छेक्दैन, किनभने त्यो सबैलाई, हाम्रो पास्टलाई येशू ख्रिस्टले क्षमा गरिसक्नु भएको छ। अनि त्यही कुरोको सन्देश चाहिँ हामी यहाँनिर दिएको हामी पाउँछौँ। र टाइकिकस र ओनेसिमस, जसको उनीहरू ठुलो प्रचारक थिएनन्, तर उनीहरूले एउटा ठुलो शिक्षा हाम्रो जीवनमा अनि पावललाई एउटा ठुलो सहयोग गरेको हामी उनीहरूको जीवनबाट पाउँछौँ। अनि त्यसपछि दोस्रो चाहिँ हामी 10 र दोस्रो खण्ड हामी हेर्छौँ, त्यो चाहिँ 10 र यस कारण यहाँ चाहिँ एउटा उत्साह दिने व्यक्तिहरूको रूपमा हामी दुईजनालाई देख्छौँ भने, अब दोस्रोमा चाहिँ हामी अरू कतिजना मानिसहरूको बारेमा पाउँछौँ। अनि ती मानिसहरू चाहिँ 10 देखि 11 सम्म जसले एउटा सान्त्वना दिने, जसले एउटा कम्फोर्ट दिने काम पावललाई गरेको हामी पाउँछौँ। अनि यहाँ फेरि तीनजना मानिसहरूको बारेमा हामी पढ्छौँ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ 10 र 11मा हामी यहाँ एउटा चाहिँ को छ भने जसको नाम चाहिँ अरिस्तार्कस अथवा अरिस्तार्कस भनेर लेखिएको छ, अनि जो कैदमा छ भनेर हामी देख्छौँ। अनि दोस्रो बर्नाबासको छोरा भाइ भतिज अथवा भानिज मर्कुस, अनि साथै जस्तस भन्ने मानिसको बारेमा पाउँछौँ। र सबभन्दा पहिला हामी अरिस्तार्कसको बारेमा पाउँछौँ। अरिस्तार्कस अथवा तर्कस, अनि ऊ पनि पावलसँग सँगसँगै यात्रा गर्ने व्यक्ति थिए। हामीले पावलको मिसनरी यात्राहरूको बारेमा पढ्छौँ। सायद हामी कतिजनाले ध्यान दिएर यो मान्छेको बारेमा हेरेका थियौँ, हामीलाई थाहा छैन। तर यो मान्छे पावलसँग सँगसँगै मिसनरी यात्रा गरेको हामी पाउँछौँ। प्रेरितको 20 अध्यायको 4 पदमा पावलको मिसनरी यात्रामा साथ गएका मानिस थिए। अनि तपाईँले प्रेरितको 19 अध्यायमा हेर्नुभयो भने 19 अध्यायको 29 पदमा यो व्यक्तिले एफिससमा जब त्यहाँ दङ्गा भयो, राइट्स भयो, पावललाई मानिसहरूले पक्रिन सकेन अनि यो मान्छेलाई पक्रेर लग्यो भने उसले झन्डै आफ्नो ज्यान गुमाएको थियो, उसलाई झन्डै मारिदिएको थियो मान्छेहरूले। अनि पावलसँग साथ लागेर उसले आफ्नो ज्यान जोखिममा हालेको थियो। त्यस्तै तपाईँले प्रेरितको 27 अध्यायमा पढ्नुभयो भने जब पावललाई जेरुसलेममा पकडा परियो अनि ऊ सिजरियामा 2 वर्ष कैद बस्यो, अनि त्यसपछि उनलाई रोम लगिँदै थियो यो सिपाहीहरूको साथमा। अनि त्यो जहाजमा, पानी जहाजमा अरिस्तार्कस पावलसँग थिए। अनि जहाँ चाहिँ पावलको जहाज हामी जहाज टुक्रिएको, जहाज ठोकिएको हामी पाउँछौँ। अनि उनीहरू जहाजबाट ज्यान जोगाएर निस्किनु परेको कुरा पाउँछौँ। त्यो समयमा पनि पावल त्यहाँ थियो। अनि अहिले ऊ पावलमा रोममा पावलसँगै रहेर यो कलसीको मण्डलीलाई अभिवादन पठाउनलाई खडा भएका छन्।
हरेकपल्ट पौल जहाँ गए, पौलको मिसनरी यात्रामा देख्छु या त त्यहाँनिर रिभाइभल भएको छ, एउटा के अरे त्यहाँनिर एउटा जागृति आएको छ, न त त्यहाँनिर अब पकडा कुटपिट जेलको कुरा भएको छ। त्यो सबै अवस्थामा पौलसँग हिँड्ने मानिस थिए। त्यसरी सँगसँगै हिँड्ने मानिस भएको हामी पाउँछौँ। कतिजना मानिसहरू हुन्छन् जसलाई आफ्नो मित्रलाई खतराको समयमा साथ दिन्छन्। सायद धेरैलाई लाग्न सक्छ पौलसँग हिँड्यो भने त दुःख पाउँछ, होइन नजाउँ। तर यहाँनिर चाहिँ अरिस्तार्कस चाहिँ सँगसँगै हिँडेर पौलको दुःख सुखमा पौललाई सान्त्वना दिने काम गरेको हामी पाउँछौँ। अनि त्यसपछि यहीँ 10 पदमा हामी दोस्रो व्यक्तिको बारेमा पाउँछौँ, त्यो चाहिँ मर्कुस, जसलाई हामीले मर्कुस भनेर चिन्छौँ, अथवा कहिले कहिले उसको नाम जोन मार्क अथवा यौना मर्कुस भनिने यौना भनेर भनिएको छ। अनि यो मान्छे चाहिँ हाम्रो सुसमाचारको दोस्रो पुस्तक मर्कुसको सुसमाचार लेख्ने मान्छे पनि हो, जो चाहिँ बर्नाबासको भतिज थिए, भतिजा भानिज थिए। अनि उनको आमा मरियम, जसको सायद जेरुसलेममा घर थियो, किनभने जुन बेला पत्रुसलाई हेरोदले पक्रेको थियो अनि पत्रुस जब जेलबाट निस्के प्रेरितको 12 अध्यायमा, अनि यही मरियमको घरमा, यहुन्नाको घरमा त्यहाँनिर मानिसहरू बसेर प्रार्थना गरिरहेका थिए। सायद हुनसक्छ त्यहाँ मण्डली त्यो घरमा भेट्ने गर्थ्यो, अनि त्यहाँ हामी गएको पाउँछौँ। अनि यो मर्कुसको बारेमा पावलले यहाँ जो कुरा भन्छ त्यो एउटा हाम्रो लागि चाखलाग्दो विषय हुनुपर्छ। हामी यहाँ सर पढ्दा त सायद त्यति ध्यान दिँदैनौँ, तर तपाईँलाई यदि यसको अलिकति पनि पृष्ठभूमि थाहा भयो भने यो एउटा ठुलो बदलाव मर्कुसको जीवनमा भएको हामी देख्छौँ। अब तपाईँले यसलाई त्यसरी हेर्नु भएको थियो कि थिएन मलाई थाहा छैन, तर यहाँ के भन्छ भन्दाखेरि बर्नबासको के अरे मर्कुसले पनि नमस्कार भनेको छ, मर्कुसको विषयमा तिमीहरूलाई निर्देशन उनी आयो भने उनलाई स्वागत गर्नु। पावलले कलसीहरूलाई भनेको थिए मर्कुस आयो भने स्वागत गर्नु भनेर पहिल्यै खबर पनि आएको कुरा हामी यहाँ देख्छौँ। तर अब मर्कुस कस्तो मान्छे थियो? जब पावल र बर्नाबासले पहिलो मिसनरी यात्रा सुरु गरे प्रेरितको 13 अध्यायमा, अनि यो मिसनरी यात्राको सिलसिलामा यो पर्गा भन्ने ठाउँमा 13 अध्यायको 5 अनि 13 हामीले पढ्यौँ भने देख्छौँ मर्कुस चाहिँ त्यहाँबाट उनीहरूलाई छोडेर घर फर्केको हामी देख्छौँ। अनि बाइबल विद्वानहरूले अथवा बाइबल गर्नेले धेरै स्टडी गर्न खोजे मर्कुस चाहिँ किन फर्क्यो भनेर। कसैले भन्छन् ऊ जवान थियो, सायद उसलाई अल्छी लाग्यो, कसैले भन्छन् सायद उसले घर मिस गर्यो, होमसिक भएर उसलाई जानु मन लागेन आयो, या सायद हुनसक्छ त्यहाँको सतावटहरू विरोध देख्दा उसलाई डर लाग्यो, ऊ फर्क्यो। तर बाइबलले भन्दैन, हामीलाई थाहा छैन, कुनै पनि कारणले हुनसक्छ ऊ फर्क्यो। अनि त्यसपछि त्यो चाहिँ लगभग एडी 48 को कुरा हो। अनि त्यसको लगभग 3 वर्षपछि जब पावल र बर्नाबासले दोस्रो मिसनरी यात्रा गर्नलाई तयार गर्दै थिए, त्यति बेला बर्नाबासले भने मर्कुसलाई पनि लिएर जाउँ। पावलले भने होइन, उसलाई हामी लाँदैनौँ, किनभने पहिलोपल्ट उसले बाटोमा छोडेर आएको थियो, त्यसकारण हामी उसलाई नलाने। अनि यसैसम्म भयो कि बर्नाबास र पावलको बिचमा विभाजन भयो, उनीहरूको बिचमा भिन्नता आयो। अनि उनीहरू यति साह्रो ठुलो विभाजन आयो कि उनीहरू छुटिए। ल सलसलामा ठिकै छ नि त, त्यसो दुईवटा टिम बनाऊ भनेर राम्रो सल्लाह भएको होइन, उनीहरू छुटिए। अनि पावल चाहिँ सिलासलाई लिएर जमिनको यात्रा गरे, अनि पावल बर्नाबासले चाहिँ मर्कुसलाई लिएर समुद्र यात्रा गरेर साइप्रस गए, जहाँ चाहिँ बर्नाबास जहाँबाट आउँथे। त्यो कुरा हामी पाउँछौँ। त्यसपछि त्यो बिचमा के भयो हामीलाई थाहा छैन, तर हामीले एकैचोटि के थाहा पाउँछौँ भन्दाखेरि मर्कुसको बारेमा पछि गएर हामी यहाँ पढ्छौँ, जहाँ चाहिँ मर्कुसलाई यो 3 वर्षको समयमा पनि पावलले मर्कुसले गरेको पहिला दिएको, एक किसिमले भन्यो भने धोका दिएको अथवा मर्कुसले त्यसरी छोडेर हिँडेको पावललाई चित्त बुझेको थिएन। तर यहाँनिर लगभग यो सन् 62 भनेपछि त्यसको झन्डै झन्डै 11 वर्षपछि पावलले हामी देख्छौँ कि मर्कुस चाहिँ अब पावलसँग रोममा थिए अनि पावललाई उसले कम्फर्ट गरिरहेको कुरा हामी पाउँछौँ। पावलको निम्ति एउटा काम लाग्दो भएको कुरा हामी पढ्छौँ। अनि जब पावलले यो कलसीलाई, एफिसलाई, फिलेमोनलाई पत्र लेख्छन्, त्यति बेला चाहिँ मर्कुस पावलसँगै थिए।
पावललाई सान्त्वना दिने काम गरेका थिए, पावललाई साथ दिने काम गरेका थिए। त्यति मात्र होइन, तर जब त्यसको अझै 5-6 वर्षपछि सन् 68तिर जब पावल दोस्रो पल्ट रोममा कैदमा थिए, अनि पावलले त्यति बेला दोस्रो तिमोथीको पत्र लेख्छ। अनि पावलले 4:1 भन्छन्, मर्कुस चाहिँ मेरो लागि काम लाग्दो छ, उसलाई लिएर आऊ भनेर तिमोथीलाई आज्ञा दिएको हामी पाउँछौँ। सेवाको कामको निम्ति उनी उपयोगी छन् भनेर पावलले भनेको हामी पाउँछौँ। यो मर्कुस जसले पहिलो मिसनरी यात्रामा ऊ फेल भयो, उसले छोडेर हिँड्यो, ऊ सक्सेसफुल भएन, तर त्यतिकैमा रहेन। हुन त उसलाई बर्नबासले साथ दिएको पाउँछौँ। साथसाथै हामीले प्रेरितमा 12 अध्यायमा पढ्यौँ भने मर्कुस पत्रुससँग पनि रहेको हामी पाउँछौँ। तर ती सबै अवस्थाबाट मर्कुसले आफै फेरि फर्केर आफूलाई उपयोगी बनाए। अनि मर्कुसले यो सोचेन कि पावलले मलाई दोस्रो पल्ट जानु दिएन, त्यस कारणले गर्दा म पावलसँग बस्दिनँ पनि भनेन। उसले पावललाई सहयोग गर्ने काम गरेको हामी पाउँछौँ। अनि यसरी एउटा असफल व्यक्ति फर्केर आएको घटना हामी यहाँ देख्छौँ। तेस्रो व्यक्ति हामी यहाँ देख्छौँ जसको नाम चाहिँ जस्तस भनेको छ, उसको नाम येशू पनि हो। अनि त्यति बेला हामी येशू ख्रिस्टको प्रभुको नाम जुन येशू राखिएको छ, त्यहाँ अरू यहुदीहरूको पनि त्यो नाम राखिन्थ्यो, जसको अर्थ चाहिँ अथवा पुरानो नियममा चाहिँ हामी त्यही नामलाई येशू अथवा जोसुवा भनेर पनि हामी पढ्छौँ। अनि त्यही नाम जोसुवा नाम यो व्यक्तिको थियो, पछि चाहिँ उसलाई जस्तस बन्यो। सायद प्रभुको नाम येशू भएको कारणले गर्दा परिवर्तन गरेको हो कि हामीलाई थाहा छैन। तर यहाँ के हामी देख्छौँ भने उसको बारेमा त्यति धेरै हामी पढ्दैनौँ, तर हामी यही कुरो पढ्छौँ कि यो तिनजना मान्छे अरिस्तार्कस, मर्कुस र जस्तस, यो तिनजना चाहिँ यहुदी थिए। अनि धेरै यहुदीहरूले, यहाँसम्म कि विश्वास गर्ने यहुदीहरूले पनि पावलको सेवकाईलाई त्यति रुचाउँदैनथे, पावल विरुद्धमा लागिरहन्थे। तर यी तिनजना पावलसँग साथ गएको हामी पाउँछौँ। किनभने यहुदीहरूले एक त अन्य जातिहरू प्रभुमा आएको मन पराउँदैन थिए, अर्को प्रभुमा आए पनि उनीहरू फेरि यहुदी मतहरू, यहुदी रीतिरिवाज मान्नुपर्छ भन्ने कुरोमा जोड दिन्थे, जसको पावल अनि बर्नबासहरूले विरोध गरेको हामी पाउँछौँ। अनि त्यो अवस्थामा पनि पावलको साथमा यो तिनजना खडा भएको हामी पाउँछौँ। अनि हामी यहाँ देख्छौँ कि पावलले भन्छ यिनीहरू चाहिँ परमेश्वरको राज्यको निम्ति काम गर्ने एउटा अनि पावलले के भन्छ भने यहाँ नेपालीमा राम्रो यसरी लेखिएको छ, यिनीहरू मेरो लागि सुखका कारण भएका छन्। यो तिनजना मानिस पावलसँग भएको कारणले गर्दा पावललाई एउटा कम्फर्ट भएको छ, एउटा सान्त्वना पावलले पाएको छ, सुख दिने कारण। अनि यहाँबाट हामी के सिक्छौँ भन्दाखेरि हामी जस्तो अवस्थामा हौँ, सायद अरिस्तार्कस जस्तो कतिवटा पल्ट जोखिम उठाउने काम होस्, मर्कुस जस्तो असफल किन नहोस्, अथवा जस्तस जस्तो जो चाहिँ एउटा यहुदी भएर पनि पावल साथमा थियो, अनि त्यसले चाहिँ परमेश्वरको काम गर्ने मान्छेलाई एउटा सान्त्वना, कम्फर्ट दिइरहेको हुन्छ। हामी मण्डलीमा हरेक मान्छे पावल जस्तै प्रचारक नहोला, पावल जस्तै अथवा पास्टर प्रचारक नहोला, तर हामीहरू अरिस्तार्कस जस्तो प्रचार गर्नेलाई साथ दिने, मर्कुस जस्तो एकचोटि असफल भएर लडेर पनि फेरि उठ्ने र फेरि त्यो लेभलमा पुग्ने जहाँ चाहिँ मानिसहरूको लागि, मण्डलीको निम्ति, प्रभु परमेश्वरको निम्ति काम लाग्ने हुने अवस्थामा हामी पुग्न सक्छौँ। अनि जस्तो जस्तो जो चाहिँ भिडको पछि लागेन, जहाँ चाहिँ यहुदीहरूले अन्य जातिहरूलाई सुसमाचार सुनाउने कुरा पनि विरोध गर्थे, तर त्यसको पछि नलागिकन पावलसँग रोमको कैदसम्म पनि साथमा गएको हामी देख्छौँ। अनि त्यसपछि हामीहरू यहाँनिर अर्को झुन्ड छ, अनि जसलाई चाहिँ हामीहरू भन्छौँ त्यस्तो झुन्ड जो चाहिँ कुनै कम्प्रोमाइज नगरी, कुनै सम्झौता नगरिकन परमेश्वरको सेवामा लागिरहने मानिसहरू, सेवामा लागिरहने मानिसहरूको बारेमा पढ्छौँ। अनि त्यो चाहिँ हामीहरू 12 देखि 14 पढ्छौँ। अनि त्यहाँनिर अघि मैले भनिहालेँ, पहिलो व्यक्ति को छ भन्दाखेरि इपाफ्रास भन्ने मानिस छ। अब यो इपाफ्रासले तिमीलाई नमस्कार पठाएका छन् अनि उनी तिमीहरूकै समूह हुन् अनि उनी सधैँ तिमीहरूको निम्ति प्रार्थना गर्छन् भनेर हामी देख्छौँ। र तिमीहरू आत्मिक रूपले परिपक्व हो र परमेश्वरले चाहेका सबै कुरा तिमीहरूसित होस् भन्दै उनी प्रार्थना गर्छन्। तिमीहरूका लागि, लाउडिसियाका तथा हिरापोलिसका मानिसहरूका लागि पनि उनी खुबै खटेका छन्। अब यो इपाफ्रास चाहिँ को हो त? मैले अघि पनि भने, इपाफ्रास चाहिँ कलसीबाट पौलको हालचाल बुझ्नलाई रोममा पुगेको मानिस हो। अनि यो कलसीको मण्डली जसलाई पौलले यो पत्र लेखेका थिए, पौल त्यो ठाउँमा कहिले पनि पुगेका थिएनन्। जब पौलको सेवाकाई एफिससमा हुँदै थियो, जहाँ पौल 3 वर्षसम्म त्यहाँनिर बसेर सेवाकाई गरे, अनि त्यो ठाउँबाट धेरै मानिसको अनुमान छ, हामी त्यो पढ्दैनौँ, तर किनभने कलस्सी चाहिँ एफिससको नजिकै भएको कारणले गर्दा हुनसक्छ एपफ्रास चाहिँ कलस्सीबाट एफिससमा आएका थिए अनि पौलको सेवाकाईबाट प्रभुलाई पाए अनि उनी आफ्नो ठाउँमा गएर उनले मण्डली सुरु गरे। अनि त्यहाँ मण्डलीमा उनी सेवक थिए। अनि त्यो सेवा गरिरहेको बेलामा जब त्यहाँको मण्डलीले सुने कि पौल चाहिँ जेलमा छन् रोममा, अनि मण्डलीले आफ्नो अगुवालाई पठाएको हामी देख्छौँ। अब कुनै मण्डलीले आफ्नो अगुवा जसले आफ्नो हेरचाह गरेको छ उनीहरूलाई पौलको निम्ति पठाएको हामी देख्छौँ। अनि हाम्रो मण्डली त्यो सेक्रिफाइस गर्नु तयार हुन्छ यदि अवस्था आयो भने, त्यो हाम्रो निम्ति चुनौती हो। अनि यहाँ चाहिँ पौलको उनी गएको हामी पाउँछौँ। अनि त्यसपछि किनभने तपाईँले कलसीको 1 अध्यायमा पढ्नुभयो, 7 र 8 पढ्नुभयो भने मैले अघि भनेको कुराहरू हामी देख्छौँ कि सायद एपफ्रासले त्यहाँनिर मण्डलीलाई सुरु गरे कलसीकै 1:7 र 8मा। अनि यी चाहिँ उनीसँग गए अनि यिनले चाहिँ त्यहाँको मानिसहरूको वास्ता गरेको हामी पाउँछौँ। उनले लाउडिसियामा भएका, हिरापोलिसमा भएका मानिसहरूको पनि वास्ता गरेको हामी पाउँछौँ। अनि यो लाउडिसिया र हिरापोलिस कलसीको नजिकै नजिकै पर्ने ठाउँहरू हो, नजिकै नजिकैको ठाउँहरू भनौँ मोटामोटी 10, 12, 15 किलोमिटरको दूरीमा भएका ठाउँहरू। एक किसिमले भनौँ न हाम्रो सिलगढीबाट जस्तै, अब सिलगढी बाग नक्सलबाडी भन्ने जस्तै त्यो ठाउँहरूको ठाउँहरू थिए। अनि यो मानिस चाहिँ एउटा प्रार्थनाको मानिस पनि भएको हामी पाउँछौँ। यहाँ के भन्छ भने उनले निरन्तर तिम्रो निम्ति प्रार्थना गरेका छन्। पहिलो कुरो उनले प्रार्थना गरेका छन् लगातार सधैँ। अनि दोस्रो चाहिँ फर्भेन्टली एकदमै धुरन्धर प्रार्थना गरेको हामी पाउँछौँ। अनि उनीहरूको निम्ति तोकेर कलसीको मण्डलीको निम्ति, हिरापोलिसको निम्ति, लाउडेसियाको मानिसहरूको निम्ति प्रार्थना गरेको हामी पाउँछौँ। अनि साथै उनले त्यसै ल प्रभु तिनीहरूलाई आशिष दिनुहोस् मात्रै भनेर प्रार्थना गरेन। उनले के कुराको लागि प्रार्थना गरेका थिए भन्दाखेरि चाहिँ ती ठाउँमा भएका विश्वासीहरू, त्यो मण्डली चाहिँ एउटा के भन्छ परिपक्व हुन् भनेर, आत्मिक रूपले परिपक्व र परमेश्वरले चाहेको सबै कुरा तिमीहरूमा होस् भनेर प्रार्थना गरेका थिए। भनेको ती मानिसहरू चाहिँ एउटा सिद्ध भएर जाउन्, परमेश्वरमा आत्मिक रूपमा परिपक्व हुन् भनेर प्रार्थना गरिरहेको कुरा हामी पढ्छौँ। अनि त्यो काम चाहिँ एपफ्रासले गरिरहेका थिए। अब आफ्नो ठाउँबाट अर्को ठाउँमा गएर पनि त्यहाँ भएका मण्डलीको निम्ति प्रार्थना गरिरहेको हामी पाउँछौँ। अनि दोस्रो चाहिँ व्यक्ति हामी यहाँ पाउँछौँ जसको नाम चाहिँ हो लुका। अब यहाँ 14 पदमा हामी डेमास र हाम्रो प्रिय वैद्य लुकाले अभिवादन पठाउँछन् भनेको छ। तर लुकाको बारेमा हामीले पढ्यौँ भनेदेखि लुकाको बारेमा हामी धेरै कुरा सिक्न सक्छौँ। पहिलो कुरो प्रेरित 16 अध्यायको 10 पदमा तपाईँले पढ्नुभयो भने जब पौल आफ्नो दोस्रो मिसनरी यात्रामा एफिससदेखि माथि एसियाको क्षेत्रमा सुसमाचार प्रचार गर्नु कोसिस गरिरहेका थिए, परमेश्वरको आत्माले उनलाई अगुवाई गर्नु भएन, दिनु भएन। अनि त्यसपछि उनले एउटा दर्शन देखे, मेसेडोनियाबाट बुलावट आएको, जो चाहिँ युरोपमा पर्थ्यो। अनि त्रोआस भन्ने ठाउँबाट त्यो दर्शन पाएपछि पौल जब मेसेडोनिया जान लागेका थिए त्यति बेला लुका उनीसँग साथ लागेको हामी देख्छौँ। अनि त्यसपछि लुका निरन्तर रूपमा त्यहाँ उनी लागेको हामीलाई थाहा छ। अनि अरू धेरै यात्रामा लुका पौलसँग थिए। हामी प्रेरितको 20 अध्यायमा, 27 अध्यायमा लुका पौलसँग साथ भएको घटनाहरू पढ्छौँ। अनि सँगसँगै लुका त्यति मात्र होइन, तर उनले उनलाई परमेश्वरको पवित्र आत्माले नयाँ नियमको लगभग आधा किताब भन्दा पनि हुन्छ, किनभने उनले लुकाको सुसमाचार र प्रेरितको पुस्तक लेखेको हामी पाउँछौँ। परमेश्वरले उनलाई त्यो कामको निम्ति चलाउनु भयो। उनी ग्रिक थिए, यहुदी होइन, अन्य जातिबाट आएका थिए, तर उनलाई परमेश्वरले चलाउनु भयो। अनि उनी मात्र एउटा व्यक्ति हुन् जो यहुदी होइन, अन्य जातिबाट आएर पनि उनले लेखेको पुस्तक बाइबलमा समावेश गरिएको छ। यस्तो व्यक्ति थिए। अनि यहाँ भन्छ, यहाँ कुनै ठाउँमा वैद्य अथवा भनेर लेखिएको छ, त्यसको मतलब उनलाई स्वास्थ्य सम्बन्धी उनलाई जानकारी थियो, एउटा डक्टरको रूपमा थिए। अनि उनले पावलको स्वास्थ्य पनि ख्याल गरेको हामी पाउँछौँ। अनि हामी दोस्रो तिमोथी 4 अध्यायमा पढ्यौँ भने, 11 पढ्यौँ भने के देख्छौँ? पावलसँग अन्तसम्म विश्वासयोग्य भएर लागेको कुरा हामी पावलको बारेमा पाउँछौँ, जो चाहिँ लागिरहे, परमेश्वरको काममा लागिरहेको मानिस थिए। अब अर्को मानिस हामी यहाँ पढ्छौँ जसलाई चाहिँ यहाँनिर के अरे सहकर्मी अथवा साथी भनेर पावलले सम्बोधन गरेको छ, जुन बेला पावलले कलस्सी र फिलेमोनको पत्र लेखेका थिए। अनि उसको नाम डेमासको नाम कलस्सी र फिलेमोन दुईटै ठाउँमा छ। तर दोस्रो तिमोथी 4:10 पढ्दाखेरि हामी के देख्छौँ? डेमासले चाहिँ यो वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेका छन् भनेर पावलले लेखेको हामी पाउँछौँ। अनि त्यसले हामी के सम्झना दिलाउँछ भने प्रकाशित वाक्य 2 अध्यायको 10 पदमा भनेको छ कि अन्त विश्वासयोग्य हुने भन्ने कुरा जुन गरेको छ त्यो कुरोबाट चुकेको हामी पाउँछौँ। त्यति लामो समयसँग पावलसँग साथमा रहेर पनि ऊ संसारको लोभमा परमेश्वरको कामलाई छोडेको हामी देख्छौँ। अघि हामीले मर्कुसको बारेमा हेऱ्यौँ, ऊ असफल भयो तर फर्केर आयो। अनि हामी यहाँ देमासलाई देख्छौँ, ऊ सफल थियो तर आफ्नो लोभमा, धेरै हामीलाई थाहा छैन, तर पावलले चाहिँ के भन्छ भने उसले संसारलाई प्रेम गरेर भनेको छ। के भयो हामीलाई थाहा छैन, तर ऊ संसारको कारणले गर्दा परमेश्वरको कामबाट विचलित भएको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि यसले चाहिँ हामीलाई अब हामी लगातार साथ रहनुपर्ने नि दुईजनाको हामी कम्पेरिजन देख्छौँ, लुका र देमास। लुका जो अन्तसम्म विश्वासयोग्य भए, देमास जो विश्वासयोग्य रहनु सकेन। अनि हामी चाहिँ कहाँनिर उभिन्छौँ? अनि चौथो चाहिँ हामी यहाँ देख्छौँ कि यी व्यक्तिहरूको बारेमा हरेकलाई जुन अवस्थामा पनि सान्त्वना चाहिने कुरा हामी यहाँ देख्छौँ। 15 देखि 18 सम्म हामी यो कुरा देख्छौँ। अनि जब पहिलो शताब्दीमा पावल अनि अरू 12 चेलाद्वारा सुसमाचार धेरै ठाउँमा फैलियो अनि सुसमाचार बढ्दै गयो। अनि साथसाथै त्यहाँ अरू धेरै मानिसहरू थिए, पावल अनि अरू 12 चेला बाहेक पनि अरू धेरै मानिसहरूले सुसमाचार फैलाएको हामी पाउँछौँ। किनभने हामी फिलिपको बारेमा पाउँछौँ लुकाको 7 अध्यायमा, 8 अध्यायमा, अनि स्टेफनसको बारेमा पाउँछौँ, उनीहरूले पनि परमेश्वरको वचन प्रचार गरेका थिए। त्यस्तै अरू धेरै मानिसहरूले परमेश्वरको वचन प्रचार गरेर लगेको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ हामी एउटा व्यक्तिको बारेमा पाउँछौँ यहाँनिर 15मा, लाउडेसीका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो अभिवादन सुनाइदिनु, हाम्रो अभिवादन निम्फसलाई अनि मण्डलीको घरमा जुट्छ पनि भनिदिनु। अर्थात् निम्फास भन्ने व्यक्तिको बारेमा हामी पाउँछौँ, निम्फास अथवा अनि जसको घरमा यो मण्डली रहेको हामी पाउँछौँ। अनि धेरै मानिसहरूले त्यो जमानामा, किनभने येशू ख्रीष्टको आगमन पछिको मण्डली जब सुरुवात भयो त्यसको 200, 300, 400 वर्षसम्म मानिसहरू मण्डली भवनमा भेट्ने चलन आएको थिएन। मानिसहरू मानिसहरूकै घरहरूमा भेट्ने गर्थे अनि घरहरूमा नै सङ्गति गर्ने गर्थे। हामी देख्छौँ जेरुसलेममा पनि प्रेरितहरू मन्दिरमा भेला हुन्थे, त्यो एउटा ठाउँमा जहाँ सभाघर थियो त्यहाँ मानिसहरू भेला हुन्थे, तर सँगसँगै घर घरमा भेट्ने काम पनि भइरहन्थ्यो। ठुलो झुन्डमा उनीहरू मण्डलीमा भेट्थ्यो भने सानो सानो झुन्डमा घरहरूमा हाम्रोतिर अहिले अब कटेज फेलोसिप अथवा हाउस फेलोसिप भनेर हामी भेट्छौँ, त्यस्तो प्रकारले भेट्ने थियो। अनि त्यस्तै प्रकारले त्यो भेट्ने चलन त्यहाँ त्यति बेला पनि थियो। तर सँगसँगै पछि गएर धेरैवटा मण्डलीहरू चाहिँ मानिसहरूको घरहरूमा भेट्थे। अनि यो निम्फाको घरमा पनि मण्डली भेटिएको हामी देख्छौँ। र यहाँनिर पावलले चाहिँ जसले परमेश्वर आफ्नो घरहरू खोले, हृदय खोले, पावलले जसरी लाउडिसिया र हिरापोलिसको मण्डलीलाई सम्झना गरे, निम्फाको घरमा भएको मण्डलीलाई पनि सम्झना गरेको हामी देख्छौँ। अनि त्यो घरलाई र त्यो व्यक्तिलाई पनि अभिवादन गरेको हामी पाउँछौँ। अनि यहाँ चाहिँ यो अवस्थामा यो निम्फसलाई जुन अभिवादन पावलले पठाएका छन्, यो एउटा पावलको हृदयमा भएको वास्ता हामीहरू देख्छौँ। अनि यो जुन निम्फाको बारेमा लेखिएको छ, अब यो उसको नाम बाइबलमा पुरानो ट्रान्सलेसनहरूमा दुईटा अलग अलग प्रकारले लेखिएको छ। अनि कसैले यो स्त्री हो या पुरुष हो भनेर पनि भनिएको छ। जे होस्, त्यहाँ त्यो उसको घरमा मण्डली भेट्ने गरेको हामी देख्छौँ। अनि दोस्रो चाहिँ हामी यहाँ देख्छौँ अर्को व्यक्तिको बारेमा लेखिएको छ, त्यो चाहिँ हो आर्किपस। अनि आर्किपसको बारेमा फिलोमनको दुई पदमा पनि पाउँछौँ। त्यहाँ चाहिँ फिलोमन अनि फिलोमनको परिवार सँगसँगै आर्किपसलाई पनि पावलले अभिवादन गरेको छ। उनीहरूको नाता के थियो भनेर हामीलाई थाहा छैन। कतिजनाले यो फिलोमनको छोरा थियो जसले चाहिँ फिलोमनको घरमा भेट्ने मण्डलीको अगुवाको रूपमा काम गरेको थियो भनेर पनि अनुमान लगाएका छन्, या त उसको परिवारको एउटा सदस्य थियो। अनि पावलले चाहिँ उसलाई के भन्छ भन्दाखेरि उनीमाथि भरोसा गरेको, प्रभुले उनीमाथि भरोसा गरेको सेवाको काममा निश्चित भएर गर्नु भनी अर्किपसलाई भन। भनेको मतलब चाहिँ यहाँ के भनेको छ भन्दाखेरि चाहिँ आफूलाई दिएको सेवालाई पुरा गर्नु भन्ने आज्ञा दिएको हामी पाउँछौँ। अनि त्यही कुरा पावलले तिमोथीलाई दोस्रो तिमोथी 4:5 पनि भन्छ। अनि जुन सेवा परमेश्वरले हामीलाई दिनुभएको छ, अनि त्यो सेवालाई हामीले पुरा गर्नुपर्ने हुन्छ। अनि हामीलाई परमेश्वरले दिएको सेवालाई पुरा गर्नु, त्यसमा लागिरहनु, निरन्तर हुनु परमेश्वरको बुलावट हो। तपाईँको सेवाकाई सानो हुनसक्छ, छोटो हुनसक्छ, तर त्यसलाई पुरा गर्नु भन्ने आदेश चाहिँ हामी यहाँ देख्छौँ, जसरी अर्किपसको बारेमा। अनि चौथो चाहिँ अथवा अन्तिम व्यक्ति यहाँ पावलले आफ्नै बारेमा लेखेको छ, त्यो चाहिँ के हो भने म पावल आफ्नै हातले तिमीलाई लेख्दैछु, याद राख्नु म कारागारमा छु, परमेश्वरको अनुग्रह तिमीहरूमा रहोस्। अनि यहाँनिर नेपालीमा जसरी लेखिएको छ त्योभन्दा पनि अर्को प्रकारले यसलाई अनुवाद गर्यो भने चाहिँ मेरो कारागारलाई, मेरो कारागारको बसाइलाई तिमीहरूले सम्झना गर भनेर पनि भन्न सक्छौँ। त्यसको मतलब पावलले चाहिँ म त जेलमा छु, दुःख पाइरहेको छु, मलाई यहाँ के अरे खानु छैन भनेर पावलले लेखेको हामी पाउँदैनौँ। वास्तवमा त्यहाँनिर पावल चाहिँ त्यो जेलमा हरेक निरन्तर रूपमा दुईजना सिपाहीको बिचमा चेनमा बाँधिएर बसिरहेका छन्। तर पावलले भन्छ मलाई यसरी बाँधिएकोमा तिमीहरू चाहिँ त्यसलाई सम्झना गर र तिमीहरू अझै प्रभुको काममा सक्रिय हुँदै जाऊ भनेर भनेको कुरा हामी यहाँ पाउँछौँ। अनि तपाईँले फिलिप्पीको 2 अध्यायमा पढ्नुभयो भने त्यही कुरा हामी पाउँछौँ। फिलिप्पीको 1 अध्यायको अन्ततिर अनि 2 अध्यायको सुरुतिर त्यहाँ पावलले भन्छ मेरो निम्ति चाहिँ जिउनु ख्रिस्ट हो र मर्नु चाहिँ लाभ हो भनेर भन्ने पाउँछ। पावल आफ्नो मृत्युसँग पनि नडराएको कुरा देख्छौँ। अनि यस कारणले गर्दाखेरि पावलले चाहिँ के भन्दैछ भने मलाई सम्झना गर अनि हरेक यो जुन चाहिँ आवश्यकता छ, जो चाहिँ उत्साहको वचन छ, त्यसमा काम गर्ने निम्ति। अनि पावलले यसरी अन्त गर्छ कि परमेश्वरको अनुग्रह चाहिँ तिमीहरूसँग रहिरहोस्, परमेश्वरको अनुग्रह तिमीहरूमा होस् भन्ने कुरा हामी पाउँछौँ। किनभने येशू ख्रीष्ट जो चाहिँ सम्पूर्ण रीतिले सिद्ध अनि सम्पूर्ण रीतिले हाम्रो मुक्तिदाता, एउटा सिद्ध मुक्तिदाता हुनुहुन्छ, उहाँको अनुग्रह हामीमाथि सधैँ रहन्छ। हामी सायद हाम्रो अवस्थाहरू सधैँ एउटै हुँदैन। हामीले कतिपल्ट दुःखको खबर सुन्छौँ, कतिपल्ट सुखको खबर सुन्छौँ, हामीहरू समस्यामा पर्छौँ। अनि गएका विगतका हप्ताहरूमा हामीले धेरै आफ्नो मित्रहरूलाई, मण्डलीका सहकर्मीहरूलाई, साथीहरूलाई गुमाएका छौँ। यी सब अवस्थामा पनि हामीलाई बाँधेर राख्न सक्ने चाहिँ परमेश्वरको अनुग्रह हो।
अनि त्यही कुरो पावलले यहाँनिर भएको हामी पाउँछौँ। र यो खण्डमा हामीले जुन यी मानिसहरूको बारेमा हामीले पढ्छौँ, त्यसले चाहिँ हामीलाई के शिक्षा दिन्छ त भन्दाखेरि हामीहरू जहाँ छौँ, जुनसुकै भूमिकामा हामी किन नहौँ, कहिलेकाहीँ हामीलाई लाग्छ कि हामीलाई चाहिँ पास्टर अगुवाहरूले, मिसनरीहरूले उत्साह दिनुपर्छ, तर हामी आफै अरू निम्ति उत्साह हुने कारणका छैनौँ। जसरी टाइकिकसले जेलमा भएको पावलको खबर लगेर त्यहाँको मण्डलीलाई, जो मण्डलीले उसको वास्ता गरेको थियो, उत्साहित गर्ने कामको लागि पठाइएको हामी पाउँछौँ। के हामी त्यस्तो काममा चुनिन सक्छौँ? अरूलाई उत्साह दिन सक्छ भन्ने कुरो हामी गर्न सक्छौँ? के यो हप्ता हामी कोही एकजनालाई उत्साहको वचनले उत्साह दिएर उत्साहित बनाउन सक्छौँ? सायद दुःखमा होला, कष्टमा होला, केही गुमाएको अवस्थामा होला, हामीले उनीहरूलाई उत्साह दिने त्यो काम हामी गर्न सक्छौँ। के हामी हाम्रो मण्डलीको निम्ति, मण्डलीमा भएका विश्वासीको निम्ति, अथवा हामीलाई कन्सर्न भएको कुरामा एपफ्रास जस्तो प्रार्थना गरिरहने मानिस हुन सक्छौँ? अनि हामी अघि हामीले हेरेको मर्कुस, लुका अनि देमास, हामी को जस्तो छौँ? सायद हुनसक्छ तपाईँको जीवनमा तपाईँ सफल हुनुभयो होला, हुनसक्छ प्रभुको काम तपाईँ ठिकसँग गर्नु भएन होला विगतमा, तर हामी मर्कुसको जीवनबाट देख्छौँ तपाईँ फेरि अघि आउन सक्नुहुन्छ। सायद तपाईँ गरिरहनु भएको छ, तर अन्तसम्म लुका जस्तै तपाईँ रहिरहन सक्नुहुन्छ। अनि हामीले देमासको बारेमा हेऱ्यौँ, हामी त्यसमा होसियार रहनुपर्छ। अनि साथै हामीले अन्तिम खण्डमा जुन व्यक्तिहरूको बारेमा हेऱ्यौँ, पावलको आफ्नै बारेमा अनि अरू जुन व्यक्तिहरूको बारेमा हामीले हेऱ्यौँ त्यहाँनिर, अनि यो अवस्थामा यी मानिसहरूको बारेमा हामीले जसरी हेर्छौँ, निम्फसको बारेमा, अर्किपसको बारेमा, अनि त्यो उत्साह जुन पावलले उनीहरूलाई दिए, अनि पावलले आफ्नै बारेमा अनि परमेश्वरको इच्छालाई, परमेश्वरले हामीलाई दिनुभएको कुरालाई पुरा गर्नलाई हामी खडा हौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् र हामी यो वचनद्वारा यी व्यक्तिहरूको जीवनबाट हामीले हाम्रो जीवनमा केही सिक्न सकौँ। साथै जब हामी बाइबलमा यस्ता कुरा, यस्तो खण्डहरू हेर्छौँ, हामीले यी मानिसहरूको बारेमा अझै बढी खोजी गर्न सकौँ। यी मानिसहरूको बारेमा मैले तपाईँलाई जुन कुराहरू बताएँ, यो चाहिँ अरू ठाउँबाट, अरू सोर्सबाट होइन, मैले बाइबलभित्रैबाट ल्याएको छु, किनभने हामीले पढ्दाखेरि त्यसलाई खोजी गर्नलाई सजिलो होस्। र मलाई आशा छ परमेश्वरको वचनले हामीलाई आजको दिनमा उत्साहित बनाएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, यो वचनको लागि, जुन वचन तपाईँले हामीलाई दिनुभयो, वचनको प्रकाशमा गहिराइमा तपाईँलाई चाहिँ हामीलाई डोर्याउनुहोस्। धन्यवाद दिन्छु यो समयको लागि, तपाईँको अनुग्रहको लागि, येशू प्रभुको नाउँमा आमेन।